थारु समुदायमा महिलाहरूले महिला स्वतन्त्रताको रूपमा पर्वलाई मनाउने गरेका छन्। अविवाहित महिला घरबाट टाढा रहेको बगियामा गएर पौराणिक खेल छुर, कोइली दिदी, कौरी नुकावर खेल्ने र नाचगान गर्दै रमाइलो गरी भजर पर्व मनाउने गरिएको कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 7 लोहरपुरकी अनिता चौधरीले बताउनुभयो।
सृष्टिकर्ता नै महिला भएको कारणले अब महान अब सृष्टिमा नै अब सबभन्दा सुरुबाट हामी सीताराम नै भन्छौँ होइन, त्यो जननी अनुसार नै हामी महिला एउटा पार्वतीको स्वरूपमा अब महिलाहरूको बढी नै यो पर्वमा महिलाहरूलाई चासो प्राय गर्छन्। खेल पनि खेल्छौँ प्राय महिलाहरू। पुरानो खेल भन्दाखेरि अब कुइली दिदी, कबड्डी भो, टाँरा चिरावर पहिल्यैदेखि पुर्खादेखि चलिआएको हाम्रो थारु समाजमा त्यही पौराणिक खेल खेल्छौँ, रमाइलो गर्छौँ हामी महिलाहरू।
यस दिन परिवारका सदस्यहरूले मिठा मिठा परिकार बनाई छोरीलाई पुर्याउने चलन पनि छ।
सुरुमा हामी यहाँ महिलाहरू आएर अब यहाँ आएर बस्ने अनि खाना पकाउने। सुरुको दिनमा चाहिँ हामी खाना पकाउन चाहिँ माछा मासु केही नपकाउने, जुन आलु तरकारी, करैला, लौका भो त्यो सादा तरकारी भाटीमा पकाउने अनि हाम्रो गुरुवा किसानहरूले आएर उठाएर पुज्न जान्छन्।
भजरमा छोरीहरूलाई घरको कुनै पनि काम लगाउन नहुने मान्यता रहेको छ। यसका साथै पौराणिक कालदेखि नै भजर पर्वमा रोग व्याधि, जंगली जनावरबाट बस्न र देवी देवताको पूजा आराधना गरी मनाइँदै आएको कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 7 लोहरपुरका भलमन्सा करिराम चौधरीले बताउनुभयो।
यो 3 दिने कार्यक्रम हुन्छ, 2 रात 3 दिन कार्यक्रम हुन्छ, यसमा समावेश गरिएको हुन्छ। यो भजर भाग्नुको विशेषता चाहिँ हाम्रो गाउँका गुरुवा देशबधिया भन्छन् हाम्रो परम्परा अनुसार उहाँहरूको एउटा भाकल गरिएको हुन्छ ताकि यो गाउँमा कुनै पनि किसिमको रोग व्याध प्रवेश नगरेर यहाँका आम समुदायहरू एकदमै राम्रो वातावरणमा सन्तोषजनक बाँच्न पाउन् भन्ने उहाँहरूले देवी देवतालाई भाकल गरेर उहाँहरूको वर्षभरिको मनौता गरेका हुन्छन्। त्यसको कारणले हामी यो कार्यक्रम भाग्नुपर्छ।
संस्कृतिका धनी थारु समुदायमा विभिन्न मौलिक चाडपर्व रहन्छन् र वेशभूषा छन्। थारु संस्कृतिको पहिचान र संरक्षण गर्न नयाँ पुस्ताका थारु युवा युवती पनि यसतर्फ लागिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।